क्या रमाइलो भयो ल, हाइकिङ हिँडेको 15 मिनट भएको छैन, पानी डर पानी पऱ्यो होइन त सुशील सर? हाइकिङ हिँडेको कति मिनट पानी पऱ्यो ल भन्नुहोस् त।
पहिलो सिँढीमै पानी परिहाल्यो।
भनेपछि त योभन्दा मजा के हुन्छ त? पारी काठमाडौँतिर चाहिँ मस्त घाम आइरहेछ। काठमाडौँतिर पुरानो छ, त्यति मौसम खुलेको छैन। तर हामी चम्पादेवीको भ्रमणमा निस्केको मतलब के थियो, इन्द्र देवताले जल बर्साउनु भयो।
मेरो काठमाडौँवासीले अहिले हामी बसेको ठाउँमा पानी परेको छ भनेर पत्याउँदैन, तर भित्रमा पानी पऱ्यो।
ल हेर्नु न कति आउँदैछ ल।
रियाक्सन ल्याउनु बिर्सेको यार। मलाई त्यस्तो राम्रो भएको
मैले तपाईँलाई भनिदिनु बिर्सेछु कि फेरि। ठिकै छ, यही पानी आउनु नि 6 महिना लाग्यो होइन।
11:17 भएको
अझ फुलचोकीबाट कालो हुँदै आएछ, हेर्नु त हौ, फुलचोकीबाट कालो हुँदै आएछ, पानी अझ पर्छ। फुलचोकीमा राम्रै पानी परिरहेको छ।
छ। पानी आयो भने काठमाडौँ लाग्ने कि चम्पादेवी लाग्ने भन्ने डिसिजन गर्नुपर्ने आँटेको
बुङमती खोला होइन त, बुङमती खोला।
तर पानी काठमाडौँ भन्दा पर्ला आउँछ कि यता पोखरा है।
बुङमतीको मेन बजार त यही हो नि होइन, यही होला बुङमती खकना हुन्छ नि, खकना
धरहरा पनि देखिन्छ भनेको
देखियो।
फाइनल्ली ठ्याक्कै त्यो भएको।